नखा हो, कति जति खानुहुन्छ?
म बियर खान्छु नि त धेरै। मलाई चाहिँ लानु पर्ने हुन्छ, मैले चाहिँ कसलाई लाने हो र? लभै पर्दैन।
लौ
पहिला त आफै परेको थियो, अहिले त पर्दैन।
हो।
म त फेरि पागल पागल जस्तै तिमीलाई देखेपछि।
हेलो नमस्ते, welcome back to my people. I हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। आज पनि न्यू नाइट न्यू भ्लगको साथमा फेरि उपस्थित भइसकेको छु। अनि मेरोमा एउटा फर्स्ट राइड लागिसकेको छ है, ठमेलतिर जाने राइड लागिसकेको छ। अनि लेडिज पर्नु भएको छ, के कस्तो गफ हुन्छ, के कस्तो कुरा हुन्छ होइन, अनि के कस्तो बोल्नुहुन्छ त्यहीँ गएर भेटौँ ल है त गाइज। त्यसो बोयफ्रेन्ड छैन
छैन,
है, हावा गफ हानिदिने।
थियो पहिला लभ परेको थियो,
अनि के भयो त?
अहिले अब लभै पर्दैन।
लौ पार्नु पर्यो त, बल्ल पो पर्छ त, आफै परिहाल्छ।
अब के थाहा त, पहिला त आफै परेको थियो, अहिले त पर्दैन।
हो। कति वर्ष हुनुभयो?
म 19,
हो र, कति वर्षमा ल पार्नु भएको थियो?
17 थिएँ म, 17, 16 कि 17 थिएँ।
हो र, त्यति चाँडै ल पार्नु भयो
लभ परेको थियो कि क्लासको भुराभुरी
बच्चा बेलामा होइन?
भुराभुरी लभ के। ए पहिला पहिला लभ पर्दा त क्लासमा त अनि के भन्छ, स्कुल कहिले पनि एब्सेन्ट गर्ने मन लाग्दैन थियो नि त।
हो
त्यस्तै लभ परेको थियो मेरो नि।
हो, ठिक छ ठिक छ। ल के रमाइलो हुन्छ है। हो।
के रमाइलो हुन्छ र।
अनि अरू के गर्नुहुन्छ, पढ्ने बस्ने मात्रै?
नै अब 12 सकेपछि विदेश जाने हो, कहाँ यहाँ बसेर के गर्ने हो र?
कुन देश जाने त?
हजुर हेरौँ अब।
कुन देश जाने त? हो, कसैले लाने मन छ कि छैन त?
हजुर
कसैले लाने मन छ कि छैन त?
लाने मन विदेश मलाई चाहिँ लानु पर्ने हुन्छ, मैले चाहिँ कसलाई लाने हो र?
अनि
आफै खाडी जाने सोचमा छु।
ए हो,
पढाइ यो तालले म कहाँ जान सक्छु र?
म त अर्कै देश पो हो कि सोचेँ। ठिक छ, जसरी हुन्छ पैसा कमाउने त हो नि, होइन त?
तर नेपालीहरू अचम्म कि विदेशमा गएर चाहिँ भाँडा माझ्नु नि हुने, नेपालमा चाहिँ भाँडा माझ्नै त्यही काम सानो सोध्छन् नि।
किन अनि लाज मान्छ नि,
मलाई अचम्म लाग्छ तर यो कुरामा चाहिँ।
त्यो पनि हो। फेरि त्यहाँको पैसै अलिक बढी हुन्छ नि, अनि त्यो पैसाले गर्दा नि आफ्नो त्यो सबै भनौँ न दुःख पीडा अनि त्यो लाज साज लाग्दैन अरे क्या।
तर त्यो पनि हो।
अब यहाँ पैसा कम हुन्छ अनि कसले त्यस्तो मार्छ त? हो,
गाह्रो छ नेपालमा। राजा आउने भनेको छ गर भातभटी नि फुटाइदियो।
त्यो दिन जानु भएको थिएन
म त गएको थिइनँ, मम्मीले मलाई बिहानै फोन गरेर भन्दा छोरो आज त यस्तो छ अरे बाहिर ननिस्कि ल भन्नुभएको थियो। म अनि बाहिर निस्केको थिएन, मलाई डर लागेको थियो कि। अनि टिकटक हेर्दै थिएँ, अनि त्यो सबै त्यो हुन्छ नि आइरहेको थियो कि त्यो जुलुसहरूको कि, अनि रमाइलो लागेको थियो, टिकटक हेरेरै बस्यो दिनभरि।
लाइभमा? म त जान मन थियो होइन, तर के जानु फेरि होइन, त्यस्तोमा रिस्क हुन्छ।
त्यहाँ भातभटिनीमा त्यो के भन्छ सेक्युरिटी गार्डले कुट्थ्यो तपाईँलाई नि, तपाईँ त्यहाँभित्र
हो।
भिडियो हेर्दै हामी त कम्ता हाँसेन। म र साथी बस्छौँ नि त रुममा, साथी अनि हाम्रो फ्ल्याटै हो कि, अनि दिदी र ऊ चाहिँ उता बस्छन्, हामी चाहिँ यता बस्छौँ, अनि किचन बिचमा छ, लिभिङ छैन के।
ए
अनि हामी त दिनभरि टिकटक हेरेर हाँस्या हाँसेको।
कसरी पिटिरहेको थियो है, अनि कसैले बोतल समात्यो है।
अझ कहिले त जेडी बोकेर हिँडिरहेको
हो, जान पर्ने रहेछ त्यो सोच भयो त।
त्यो रक्सी बोकेर हिँडेको थियो, त जानु पर्ने रहेछ।
ल्याएर एउटा सानो सानो त्यही हो नेपालीको बानी। अनि अरू के गर्ने त? अनि प्लानिङ के छ अरू? त्यही मात्रै हो बाहिरतिर?
मेरो त केही छैन, अब 12 सकाउने हो बिस्तारो, कहिले कलेज जान्छु कहिले जान्न।
किन
बिहान उठ्न भ्याउन्न, तपाईँलाई बिहानै 5 बजी उठ्न रमाइलो लाग्छ?
कहिले काहीँ त लाग्छ नि रमाइलो त।
कहिले काहीँ त म नि 3 बजीदेखि उठ्छु नि। सधैँ 5 बजी उठ्न त आमामा कहाँ सक्ने हो र,
हो र,
गाह्रो हुन्छ नि बिहानै उठ्न।
हो त्यसो भए सिङ्गलै बस्ने सिङ्गलै मरिने भएन।
म अहिले त्यस्तो लाग्छ, म सिङ्गलै मर्छु जस्तो लाग्छ।
खोजिदिउँ त त्यसो भए, खोजिदिउँ त, खोजिदिउँ।
नै नै हुँदैन, मलाई चाहिँदैन, म यत्तिकै ठिक छु।
किन?
बोयफ्रेन्ड बनाए फेरि यो खा त्यो नखा, यहाँ जा त्यहाँ नजा, त्यस्तो कहाँ हुन्छ।
अनि के खानुहुन्छ त त्यो यो खायो ऊ नखा हो?
म बियर खान्छु नि त धेरै,
कति जति खानुहुन्छ त?
म दिनमा 3-4वटा त खाएकै हुन्छ।
ए हावा गफ हानिदिनु
अब तपाईँलाई त्यस्तो लाग्दैन?
हो।
अहिले पनि मैले खाएको जस्तो लाग्दैन?
खोइ बोकेर ल्याउनु भएको क्या हो? बोकेर त ल्याउनु भएको
तर ल यत्तिको क्षमता चाहिँ रहेछ, अझ पनि गएर खान सक्छु भन्ने कि।
हो? के बियर खाएर आउनु भएको
बियर खाएको थिएँ मैले,
हो र? बोकेर ल्याउनु पर्यो नि हेत्तेरी।
बोकेरै हिँड्न पर्ने आजसम्म त भएको छैन। कहिले कहिले चाहिँ झ्याप भएर फेरि त्यहाँ क्याफेमा आफ्नै त्यहाँ चिना दाईहरू हो कि, अनि खाएर त्यहीँ नाच्ने रमाइलो गर्ने सबै हुन्छ क्या त्यहाँ।
अँ ए
अनि दाइले के भन्छ, घर पुऱ्याइदिन्छन् कि हामी झ्याप भयो भने त्यस्तो हुन्छ, नत्र ठिक्क भयो भने त हामी आफै पठाउ बुक गरेर रुममा जानु सक्छ।
अँ ए हो, धेरै नखानु, ठिक्क खानु हो।
यो
म भइदिए, म भएको भए त लगेर त्यो हुन्छ नि, त्यो खोला छ नि उता, खोलाको किनारामा फ्यालिदिन्थेँ कि बडी झ्याप भएको बेला।
के कता म झ्याप भएमा कहिले पनि अफलाइन पठाउ चढ्दिनँ, मलाई डर लाग्छ भने।
अनलाइनै चढाउने, बरु क्यान्सल गर्न लगाउने।
अब यता छ, ए होइन होइन, उता उता यता यता यो यता जान्छु नि, एनओडीपट्टि नै यता उता।
अगाडि हो चक्सीबारीतिर होइन, सेन्टेन्स क्लबतिर, सेन्टेन्स क्लब कता?
हजुर कहाँ?
यतै छोडिदिने मात्रै, नरोकिदिने।
छोडिदिनु। क्युआर दिनु न हजुरको।
क्युआर नै हो चाहिएको
क्यास त मसँग छैन, न त दिन्थेँ।
हो? जे भयो भने क्यासै त हो नि, क्युआर भए पनि। कल गर्नु ल।
कति भएको थियो?
130 हेरिदिउँ।
ल म तपाईँलाई 150 हालिदिने भए।
ल धन्यवाद। यत्तिको मान्छे हुनुपर्छ है।